पितृसत्तात्मक सोच भएको राजनीतिक नेतृत्वका कारण महिलाका मुद्दाहरू सम्बोधन हुन नसक्ने राष्ट्रिय महिला आयोगका सदस्य कृष्ण कुमारी पौडेल खतिवड़ाले बताएकी छन्। सोमबार जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा भएको कार्यक्रममा बोल्दै पौडेलले महिलाहरूका कतिपय समस्या समाधानका सवालमा नेतृत्वले अहिले पनि पुरानो ढङ्गबाट सोच्ने भएका कारण महिलाहरूको मुद्दा सम्बोधन हुन नसकेको बताएकी हुन्।
महिला सशक्तिकरण र राजनीतिक रूपमा स्थापित भएका आदरणीय नेताहरूले यो बुझ्नुपर्ने हुन्छ, तपाईहरूले यो बुझाउनु पर्ने हुन्छ। घरमा आमाले छोरीलाई हेला गर्यो, छोरीले उसलाई भनेर महिलाले महिलालाई हेला गरेको, महिलाले महिलालाई हिंसा गरेको विषयभन्दा म त्यसमा कन्भिन्स छैन। राष्ट्रिय महिला आयोग के भन्छ भने 59% महिलाहरू आज हिंसाको शिकारमा हुँदा 1% पुरुषहरू मात्रै तथ्याङ्कमा अहिले हिंसामा आउँदै हुनुहुन्छ। तर महिला आयोगले के गर्ने? बाबुले छोरी भन्दैन, दाजुले बहिनी भन्दैन, मामाले भान्जी भन्दैन, विद्यालयमा शिक्षकले मेरो विद्यार्थी नानी भन्दैन, अनि वैदेशिक रोजगारका नाममा विभिन्न व्यापार गरेर पारिवारिक मान्छेले बेच्न लाँदाखेरि हाम्रा परिवारका मान्छेहरू बेचिएका छन्। त्यो भाषा कसले बोल्ने त्यो बोल्दैन। नाकामा प्रहरीले हेर्ने कि महिला हिंसाका घटना हेर्ने कि बाटामा बसेर चेक जाँच गर्ने कि सम्पूर्ण कुराको जवाबदेही नेपाल प्रहरी हुन आज बाध्य भएको छ।
कार्यक्रममा बोल्दै रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले कानुनी रूपमा नै महिलाका मुद्दाहरूलाई समावेश गर्न सकियो भने कार्यान्वयनको काम समेत सहज हुने कुरामा जोड दिए।
हाम्रो कानुनले, हाम्रो संविधानले आमाको नामबाट नागरिकता दिने व्यवस्था त गरिदियो, तर कस्तो शब्द त्यहाँ राखिदियो भने बाबुको पहिचान नभएको भन्ने शब्द राख्यो। त्यहीँनिर नीति बनाउनेहरूले बाबु फेला नपरेको अथवा बाबु बेपत्ता भएको भन्ने शब्द राखिदिएको भए आज नागरिकताको कानुनमा तपाईँ हामी धेरै विमर्श गर्नुपर्ने, चाहिँ बहस गर्नुपर्ने जरुरी थिएन। बनेको कानुनको बियोन्डमा हामी जान सक्दैनौँ। हामी भन्छौँ ल तपाईँको सर्टिफिकेटमा त बाबुको नाम देखियो नि त, बाबु त पहिचान भयो, तपाईँले नागरिकता पाउनुहुन्न। अब त्यो बच्चा कहाँ जाने, त्यो चाहिँ नानी कहाँ जाने हो? कमसेकम हाम्रो त आग्रह चाहिँ के हो भने हामी कानुन कार्यान्वयन गर्ने तहमा बसेका मान्छेहरू, मानव महिला आयोग जस्ता संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग जस्ता संस्थाहरू र देशको चाहिँ विधि निर्माण गर्ने चाहिँ नेतृत्व, खास गरी राजनीतिक नेतृत्वले कमसेकम यो विषयलाई चाहिँ अनुमान होइन, अनुमान गर्दा यथार्थताको नजिक रहेर अनुमान गर्दा कानुन बनाइदियो भने, विधि बनाइदियो भने विधि कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन गर्ने फिल्ड लेभलमा बस्ने कर्मचारीलाई, राष्ट्र सेवकहरूलाई सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो आग्रह हो।
कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका अध्यक्ष उमाकान्त चापागाईले एकल तथा पिछडिएका वर्गमा पनि गरिब तथा विपन्न वर्गका महिलाहरूको जीवन उकास्नु प्रमुख विषय रहेको बताए।
म मेरो तर्फबाट र मेरो क्षमताले भ्याएर जिल्लामा गर्न मिल्ने कामहरू त्यस्ता रहे भने तपाईहरूसँग सँगै रहने साथ सहयोग तपाईहरूसँग रहने प्रतिबद्धता जाहेर गर्दै।
कार्यक्रममा बोल्दै सिद्धार्थनगर नगरपालिकाका मेयर इस्तियाक अहमद खान, रूपन्देही प्रेस क्लबका अध्यक्ष सम्झना शर्मा, माइती नेपाल सिद्धार्थनगर शाखा प्रमुख माया केसी लगायतले आफआफ्ना धारणा राखेका थिए।